नमस्कार साथीहरू, welcome to computer केटो। म कम्प्युटर केटो अर्थात् सुमन राई नाकिम। यस च्यानल मार्फत मैले तपाईहरुलाई कम्प्युटर सूचना प्रविधि सम्बन्धी मसँग भएका ज्ञान सिपहरू सेयर गर्दै आइरहेको छु र यो छोटो भिडियोमा भने म तपाईहरुलाई आज अडोब इनडिजाइनमा नेपालीमा डिजाइन गर्दाखेरि, विशेष गरी बुक म्यागजिनहरू डिजाइन गर्दाखेरि अक्षर ब्रेक हुने, तल लड्ने, भाँचिने गर्छ, त्यो समस्यालाई कसरी समाधान गर्ने भन्ने चाहिँ आज म त्यो आइडिया सेयर गर्दैछु है। आउनुहोस् सुरु गरौँ। वर्डमा टेक्स्ट छ मेरो, यो टेक्स्टलाई मैले सेलेक्ट अल गरेँ, कपी गरेँ, त्यस पछाडि यहाँ मैले पेस्ट गरेँ यसरी हैन। र अब फन्ट पनि चेन्ज गर्छु म हैन। यो टेक्स्टहरू यहाँ अटेन हैन, नअटेपछि मैले यो प्लसमा क्लिक गर्छु, त्यस पछाडि यहाँ एउटा पेज एड गर्छु, यसरी क्लिक गर्छु, फेरि यो प्लसमा गर्छु हैन। मैले हरेकचोटि गर्न नपरोस् भनेर सिफ्ट प्रेस गरेर मैले यसरी क्लिक गरेँ भने यसले आफै फ्लो हुन्छ, जति पनि लिनुपर्ने पेजहरू यसले आफै लिन्छ हैन। अब यहाँ हेर्नुहोस्, प्रब्लम भनेको जस्तो यो उकारमा बक्स आइरहेछ हैन, त्यस पछाडि यो धेरै ठाउँमा धेरै जस्तो यो प्रब्लम आइरहेको छ। अब जस्तै यहाँनिर पनि अक्षर हैन ब्रेक भइरहेको छ हैन। यहाँ हेरियो भन्नेमा यहाँ ब्रेक भयो हैन, यो पूर्णविराम यहाँ ब्रेक भयो, यहाँ पनि पूर्णविराम ब्रेक हुँदैछ हैन। यसरी चाहिँ अक्षरहरू भाँचिने, तल खस्ने गर्छ हैन, यो पूर्णविराम। अब यो कुरालाई कसरी सल्भ गर्ने, यो समस्यालाई कसरी समाधान गर्ने भन्दाखेरि पहिला अब हेरौँ, हामी कन्ट्रोल प्लस एम गरौँ है, कन्ट्रोल एम गरौँ हैन। र मैले सेलेक्ट अल पनि गरेँ, कन्ट्रोल ए गरेर सेलेक्ट अल गरेँ, सेलेक्ट अल थाहा छ होला तपाईँहरूलाई। सेलेक्ट अल गरेँ मैले, सेलेक्ट अल गरेर कन्ट्रोल एम गरेँ मैले, कन्ट्रोल एम गरेपछि यस्तो आउँछ हैन। यो हाइफनेट छ, यसलाई यो हटाइयो भने पनि यहाँ कति कुराहरू सल्भ भएर गयो हैन। यो हाइफनेट भने चाहिँ अक्षरहरू जस्तो कुनै पनि लाइनमा अटेन भने त्यो भाँचिने कि अथवा हैन तल अर्को लाइनमा चाहिँ जाने भन्ने हुन्छ कि हैन। अब जस्तो यो भने चाहिँ टिक लाग्यो भने चाहिँ अक्षर चाहिँ यो चाहिँ ब्रेक भयो कि यहाँ जति छ अनि ड्यास हो नि त खास हैन। यो भने चाहिँ यस्तो यो यस्तो साइन भने त यो नेपाली फन्टमा यस्तो आउँछ, यो इङ्ग्लिसमा त यो त हाइफनेट हो नि, ड्यास हो हैन। अक्षर हामीले अन्तिममा लेख्दै गएपछि कपीको पानामा लास्टमा चाहिँ अटेन भने अक्षर हैन, लेख्दा लेख्दै अटेन भने कुनै पनि ड्यास गरेर तल बाँकी लेख्छौँ नि, हो त्यस्तो हो। अब त्यो गर्ने कि नगर्ने भने तर अब हामीले त्यो नेपालीमा त त्यो गर्ने कुरै भएन हैन। यहाँ अब यस्तो साइन आयो, त्यो भएर हामीले यसलाई हटाइदिएपछि त्यो सल्भ भयो, एउटा कुरा त्यो सल्भ भयो। हाइफनेट भनेको जहिले पनि नेपालीमा काम गर्दा यसले तपाईँले यो टिक हटाउनै पर्यो एउटा कुरा। अर्को भने चाहिँ जस्तो अब यो सल्भ गरिदिइहाल्यौँ, उकार हो यो हैन। अब फाइन्ड गर्ने, हामीले फाइन्ड गरौँ, प्लस एफ गरौँ, कन्ट्रोल प्लस एफ गऱ्यो भने यसरी फाइन्ड हुन्छ। अनि यस्तो आयो हैन, फाइन्ड what change to भन्ने आउँछ। फाइन्ड वाटमा चाहिँ यो लगेर पेस्ट गर्ने, कपी पेस्ट गरिदिने। त्यस पछाडि अब यहाँ पनि खास त्यही हो चाहिने हामीलाई हैन, उकार टाइप गरिदिउँ अनि फाइन्ड what change to यो, अनि यो हैन कति सेलेक्टेड भएको एरियामा मात्रै चेन्ज गर्ने कि हैन, यो स्टोरीमा पर्टिकुलर स्टोरी मात्रै हो कि पुरै डकुमेन्ट हो कि भन्ने अप्सन आउँछ। डकुमेन्टै नर्मली राखिदिँदा भयो। अब चेन्ज टु अल गऱ्यो भने यो हैन सल्भ भएर गयो धेरै है। यहाँ तर के छ भन्दाखेरि यो दीर्घ हो, यो ठुलो हैन, फुपू भन्ने, अब यसमा छुट्टै गर्नुपर्ने हुन्छ फेरि। अब यहाँ यो कपी गर्ने, control C copy, control V paste हैन। अब फेरि यो पनि दीर्घ गरिदिने नि त यसरी, यसलाई पनि दीर्घ एउटा यसरी दीर्घ उकार चाहिँ यहाँ टाइप गरिदिने, दीर्घ उकार टाइप गरिदिने अथवा कपी पेस्ट छ भने गर्दा पनि भयो। अब यो डकुमेन्ट चेन्ज अल गऱ्यो भने यो पनि सल्भ भयो। अब यति भइसक्यो, तर पनि अझै यो ब्रेक भएकोहरू भएको छैन हैन, लडेको कुराहरू अझै पनि जस्तो छोरी भने यहाँ ब्रेक भइरहेछ हैन, पूर्णविरामहरू लडी नै रहेछ। अब के के गर्ने त है, यो मैले एउटा टेबलै क्रिएट गरेको छु यसको लागि। हेर्नुहोस्, अब यहाँ हेरौँ, नर्मली रमा ब्रेक हुन्छ हैन, त्यस पछाडि हलन्तमा ब्रेक हुन्छ, ओकारमा ब्रेक हुन्छ, औकार भन्छ के अरे यसमा ब्रेक हुन्छ, अनि पूर्णविराममा ब्रेक हुन्छ, क्वेसन मार्कमा ब्रेक हुनसक्छ, त्यसरी एक्सक्लामेसनमा ब्रेक हुनसक्छ यो हैन, कोड यसरी कोटहरूमा ब्रेक हुन्छ है, त्यस्तो हो हैन। अब त्यो भन्ने चाहिँ अब हामीले टाइप गर्दा नर्मली यस्तो हुन्छ हैन। हाम्रो यो हामी र भनेको यसरी भयो हैन, ब्याकस्ल्यास, अर्को यो स्ल्यास भनेको हलन्त हैन, यो ब्रेक ब्राकेट भनेको हैन ओकार, अनि अब यो यस्तो यो ब्राकेट भनेको ब्रासेस भन्छ यसलाई औकार यसरी हैन, अनि पूर्णविराम भनेको यो भयो, डट, यो लेस देन भनेको वाट, अनि अब हामी एक्सक्लामेसन हैन 0 alt 0219 गरेर गर्छु सर्किटबाट, यो भनेको यस्तो आउँछ एक्सक्लामेसन हैन। त्यो चाहिँ के छ भने अल्ट प्लस 0219 हैन, यसको चाहिँ के छ अल्ट प्लस 0133 गऱ्यो भने चाहिँ यो आउँछ है। नर्मली हामी न्युमेरिक कीबाट गर्छौँ, यो नेपाली टाइप गर्नेहरू तपाईँलाई थाहा छँदैछ यो कुरा। अब यति कुराहरू गर्छु, अरू पनि हुनसक्छ तर गर्ने तरिका यही है। अब गर्दै जाउँ है, तर रिप्लेस गरौँ। अब यहाँ सुरुमा एउटा कुरा मिलाउनु पर्ने हुन्छ है। सुरुमै यहाँ चेन्ज फर्मेट भन्ने छ, त्यसमा स्पेस एट्रिब्युट्स टु चेन्ज भन्ने छ, त्यो क्लिक गर्ने, अनि यहाँ फर्स्टकै अप्सनमा जाने, बेसिक क्यारेक्टर फर्मेट्स भन्ने छ, त्यसमा चाहिँ यो टिक यस्तो लागिरहेको हुन्छ है, नर्मली चाहिँ लागिरहेको हुन्छ यसरी। अब यसलाई हटाउँदै जाउँ है, हटाउँदै जाउँ, सबैमा हटाउने के त, सबैमा हटाउने नो ब्रेक भन्नेमा मात्रै यसरी टिक लाग्नु पर्यो है। यो यिनीहरू चाहिँ हामीले हटाउनु पर्यो। ओके गरिदिने, ओके गरेर पछि अब ल यो एउटा यस्तो छ हैन, चेन्ज अल गरिदिउँ। त्यस पछाडि यस्तो पनि छ, स्ल्यास पनि छ, चेन्ज गरिदिउँ। ठुलो ब्राकेट पनि छ, चेन्ज गरिदिउँ हैन। अब यो चाहिँ डकुमेन्टै राखेको छु सबैतिर गर भनेर। अब त्यस पछाडि यो ब्रासेस पनि छ, चेन्ज गरिदिउँ हैन। अब स्पेसवालामा के के छ हेरौँ है त। स्पेसवाला भनेको चाहिँ हामीले पूर्णविराम छ हैन, यो छ, वार्ड छ, एक्सक्लामेसन छ हैन, छ। अब यो त्यसको अगाडि त जहिले पनि हामी स्पेस दिन्छौँ नि त हैन, पूर्णविरामभन्दा अगाडि स्पेस दिन्छौँ, त्यो भएर स्पेस राखे हो, त्यो भएर स्पेस गर्ने, पूर्णविराम भनेको हैन डट होइन त। अनि फेरि के गर्ने, अब यहाँ चेन्ज टुमा आउने, स्पेस दिने, पूर्णविराम भनेको त्यसैलाई त्यसैले चेन्ज गर्ने हैन। चेन्ज अल गरेपछि के हुने भयो, यसरी सबै पूर्णविराम सबै मिलिसक्यो। अब के अरे क्वेसन मार्क भनेको यस्तो हुन्छ, स्पेस अनि वाट हैन, लेस देनको साइन। अब चेन्ज अल गरेपछि यो पनि के त सल्भ भयो। त्यस पछाडि अब एक्सक्लामेसनको लागि त यस्तो हो हैन, सर्टकट कि नै छ अल भयो हैन, सिधै पेस्ट गर्दा पनि हुन्छ। चेन्ज गरौँ हैन, हामीले यिनीहरूको अगाडि जहिले पनि स्पेस राखिन्छ नि त्यो भएर हैन, अथवा सिधै हामीलाई यसरी गर्दा पनि हुन्छ, थाहा छ भने यसरी यसलाई कपी गर्दा पनि भयो अथवा यसलाई कपी गर्दा पनि भयो। जस्तो यो हैन सिङ्गल कोट हो, त्यसको अगाडि पनि स्पेस नर्मली हामी दिन्छौँ। यहाँ गऱ्यो अनि स्पेस गऱ्यो हैन, अनि चेन्ज गऱ्यो भने यसरी हुन्छ हैन। यो भनेको चाहिँ ब्रेक हुन नदिएको के, हामीले नो ब्रेक गऱ्यौँ नि त यहाँ हैन, नो ब्रेक भनेको चाहिँ ब्रेक नहोस् भने हो नि त हैन। अनि यसलाई मैले जस्टिफाई पनि गरिदिएँ है। यसरी यो ब्रेक हुने प्रब्लमहरू चाहिँ हाम्रो सल्भ हुन्छ है।
हवस् साथीहरू, आजको भिडियो यहीँ अन्त्य गर्छु र म अन्य पनि कम्प्युटर र सूचना प्रविधि सम्बन्धी यस्तै भिडियोहरू बनाउँदै जानेछु। त्यसको लागि do subscribe and stay tuned.